नमस्कार तथा शुभ बिहानी। आज मिति 2081 साल भाद्र महिनाको 22 गते शनिबार, तदनुसार 7 सेप्टेम्बर सन् 2024, चौथी तिथि चित्रा नक्षत्र, चन्द्र राशि आज तुला सूर्योदय बिहान 5:46 रह्यो भने सूर्यास्त भरे साँझ 6:16 रहनेछ। आजको दिनमान रहेको छ 31 घडी 15 कला। आज चाहिँ भद्रा परेको छ। आज अनि गणेश चतुर्थी व्रत पनि रहेको छ। नेपाल सम्मत 1144 भाद्र शुक्ल पक्ष। प्रस्तुत छ आजको राशिफल र पहिलो राशि राख्न चाहन्छु मेष राशि रहेको छ। पहिलो राशि मेष राशि हुनेहरूको लागि आजको दिन न्यायपूर्वक गरेको पुरानो लगानीबाट आम्दानी वृद्धि हुनेछ भने परिवारभित्र मनोमालिन्य बढ्ने सङ्केत पनि देखा पर्नेछ। मान्यजनको सुझावलाई नमान्नाले काम थोरै बिग्रिन सक्छ। त्यसले गर्दाखेरि बौद्धिक व्यक्तित्वसँग चाहिँ सहकार्य गरेर आजको दिनाङ्कलाई तपाईँले अघि बढाउनु भने तपाईँलाई शुभ फल मिल्न सक्छ। समग्रमा आजको दिन तपाईँको सामान्य रहेको छ। दोस्रो राशि वृष राशि रहेको छ। बौद्धिक क्षेत्रमा मान सम्मान मिल्नेछ वृष राशिलाई भने पारिवारिक सम्बन्धमा सुधार हुनेछ। प्रतिस्पर्धाले पुरुषार्थ काम गर्ने हिम्मत प्रदान गर्नेछ। उद्योगबाट भने राम्रो फाइदा लिन सकिन्छ। व्यापारतिर राम्रो छ। सेयर बजारमा पनि समग्र तपाईँको दिनाङ्क आज शुभ रहेको छ। पुरानो समस्या सुल्झन सक्ने समय रहेको छ तपाईँ वृष राशिलाई। तेस्रो राशि मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आज कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ तपाईँलाई सफलता प्राप्त मिल्नेछ। नयाँ थालनी बन्ने योग बनेको छ आजको दिन। मनमा उत्साह र उमङ्ग बढ्नेछ। अधुरा कामहरू बन्नेछन्। सेयर बजार राम्रो छ। व्यापार बिजनेसतिर पनि तपाईँको आज शुभ फल छ। इष्टमित्रको सहयोग प्रशस्त मिल्न सक्छ तपाईँ मिथुन राशि हुनेहरूको लागि। चौथो राशि कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि आम्दानीका स्रोतहरू वृद्धि हुनेछन् भने स्वदेशमा भन्दा विदेशमा तपाईँलाई आजको दिनाङ्कले मनलाई उतै घुमाउनेछ। आलोचना हुने दिन छ भने पारिवारिक साथ सहयोग चाहिँ तपाईँलाई मिल्नेछ। इच्छा शक्ति बढ्नुको साथै प्रयत्न गरेको कामबाट समयमै तपाईँका समस्याहरू पुरा हुने सङ्केत छ। आज समग्रमा कर्कट राशि हुनेको लागि आज दिनाङ्क शुभ रहेको छ। पाँचौँ राशि सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि समयमा होस नपुग्नाले कामहरू रोकिन सक्छन् तपाईँको भने फाइदाका लागि पछि लाग्दा साथीभाइहरूसँग चाहिँ असमझदारी बढ्न सक्छ। त्यसले गर्दाखेरि इष्टमित्रबाट सजग रहनुहोला। आज दिन धेरै लगानीपछि मात्र तपाईँको आज काम बन्नेछ। होसियारीको साथ काम गर्नुपर्ने हुन्छ। समग्र तपाईँको प्रतिकूल समय रहेकोले सूर्य भगवानलाई बिहान नमन गरी चाहिँ आफ्नो दिनाङ्क अघि बढाउनु तपाईँ सिंह राशिलाई शुभ फल प्राप्त मिल्नेछ। छैटौँ राशि कन्या राशि रहेको छ। कन्या राशि हुनेहरूको लागि आज शुभ समय निकै नै शुभ रहेको छ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ भने नयाँ जिम्मेवारी पाइएला। श्रमको पनि तपाईँको आजको दिनाङ्क उचित मूल्य रहन्छ तपाईँ कन्या राशिलाई। सातौँ राशि तुला राशि रहेको छ। आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला तपाईँ तुला राशिलाई। पढाइ लेखाइमा समय दिन सकिँदैन भने आत्मबल र हिम्मतको प्रयोग गरेमा सामाजिक क्षेत्रमा चाहिँ निकै नै राम्रो फाइदा लिन सकिन्छ। राजनीतिक क्षेत्रतिर हिम्मत बढाउनु भने तपाईँलाई आज शुभ फल प्राप्त मिल्नेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वसँग आज मित्रता कायम रहनेछ तपाईँ तुला राशिलाई। आठौँ राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि आज दिनाङ्क शुभ रहेको छ। रोकिएका कामहरू तपाईँको आजको दिनाङ्कबाट सम्पादन हुँदैछन् भने नयाँ काम र जिम्मेवारी हात पर्ने मौका छ। प्रसिद्धि कमाउने र नाम राख्न कुनै पनि काममा मन जानेछ भने गरेको कामले प्रशंसा पाउनेछ। दीर्घकालीन फाइदाका लागि मेहनत र परिश्रम गर्नुपर्ने समय रहेको छ तपाईँ वृश्चिक राशिलाई। नौ राशि रहेको छ, धनु राशि रहेको छ। श्रम र प्रयत्नको उचित प्राप्त होला तपाईँ धनु राशिलाई। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा विभिन्न खालका उमङ्गहरू, उत्साहहरू, खुसीहरू आउन सक्छन्। गरिआएका व्यवसायमा पनि तपाईँलाई फाइदै हुनेछ भने परिवारमा राम्रो वातावरण हुँदा मन शान्त हुनेछ। प्रेममय जीवन शान्त त्यस्तै गरी दाम्पत्य जीवन सुखमय। सेयर बजार पनि आज तपाईँको दिनाङ्क शुभ रहनेछ। 11 दशौँ राशि रहेको छ, मकर राशि रहेको छ। मकर राशि हुनेहरूको लागि नयाँ ज्ञान सिक्ने मौका रहेको छ आजको दिनाङ्कमा। पढाइमा प्रगति, लेखाइमा उन्नति, व्यवसायको लागि यात्राको सम्भावना रहनेछ। आज सञ्चित धन खर्च हुने योग छ भने मन अशान्त रह्यो भने शिक्षा र स्वास्थ्य क्षेत्रमा गरेको लगानीबाट प्रशस्त फाइदा मिल्नेछ, उत्साह मिल्नेछ भने परिवारमा हरेक काममा मेहनत गर्नुपर्ने देखिन्छ। समग्र तपाईँको आजको दिनाङ्क शुभ रहेको छ मकर राशिलाई। 11औँ राशि रहेको छ, कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज समय सामान्य रहेको छ, अनुकूल रहेको छ। मनमा अशान्त बन्नेछ भने पारिवारिक बोझले सताउने योग छ। अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्ने पनि हुनसक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्न सक्ने सम्भावना रहेकोले गर्दाखेरि विचार पुऱ्याउनु होला। शनिदेवलाई सम्झेर आजको बिहान निकाल्ने समय शनिदेवलाई सम्झेर आजको दिनाङ्कलाई अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ तपाईँ कुम्भ राशि हुनेहरूलाई। र अन्तिम तथा 12औँ राशि रहेको छ, मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि आजको दिनाङ्क निकै नै शुभ रहेको छ। मान र सम्मानमा वृद्धि हुनेछ भने सेवामूलक काममा मन जानेछ, रमाउने पनि छ। सञ्चित धन खर्च गर्नु भए पनि त्यो धनले तपाईँलाई उचित ठाउँमा चाहिँ लगानी गरेको अनुभव हुनेछ अथवा त्यो धन सही ठाउँमा लाग्नेछ भने पारिवारिक समस्या समाधान बिस्तारै हुँदै जानेछ। व्यापारमा फाइदा छ, पढाइमा उन्नति, लेखनमा प्रगति। त्यस्तै सेयर बजारको कारोबारमा नै आजको दिनाङ्क तपाईँ मीन राशिलाई शुभ हुनेछ अथवा सफल रहनेछ। हामी मिसिन इलाम पेज र मिसिन इलाम युट्युब च्यानल मार्फत एकैसाथ प्रसारण भइरहेको छौँ। आजलाई राशिफल यति नै, भोलि पुनः अर्को राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई भने हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार, तपाईँ शुभ रहनुहोस्।